गर गर। सो मैले भेस्ट पनि ट्राई गरेँ साथीहरू। मेरो बाइकको त्यो चेन किमा लगाउने यो पुरा हाम्रो फिनिसिङ गाइस। ल भन्नु त साथीहरू, म किन हाल्दिनँ ल भन्नु त। मलाई त टिकटकमा कतिजनाले चिन्छ यसरी यसरी पैसा माग्नु राम्रो हो ल भन्नु त। सो मेरो रातिको डिनर साथीहरू। हेलो नमस्ते एन्ड गोर लाग्छु सबैके, welcome and welcome back to my channel Lakshmi vlog guys. स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ नयाँ भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ भ्लग यहाँ आधी बाटो झुम्का अब पुग्न पुग्न आँटेँ, यहाँबाट स्टार्ट गर्दैछु किनभने घरमा स्टार्ट गरिनँ भनौँ न, अनि अहिले स्टार्ट गर्दैछु। सो म चाहिँ जाँदैछु अहिले झुम्का। मेरो भ्लग हेरेर थाहा पाउनुभयो होला कि मेरो ब्याङ्कको हल्का मेरो कार्डहरू चाहिँ ब्लक भएको छ, त्यो कारणले चाहिँ अब बुझ्न जाँदैछु के कसो किन ब्लक गरिदियो। मलाई लाग्छ सायद मैले पैसा हालिनँ, अस्तिदेखि चलाएकै छुइनँ, त्यो कारणले पनि हुनसक्छ। हावा चाहिँ यस्तो चलिरहेछ नि, फेरि उल्टैपट्टिबाट यताबाट अब आउने बेला चाहिँ सजिलो हुन्छ, अहिले चाहिँ ओभर गाह्रो भइरहेछ। हेर्नु न यहाँ एकदम शक्तिमान चुक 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 भइसकेको छु यहाँ त पछाडिमा, शक्तिमान जस्तो उडिरहेछ मेरो ज्याकेट, हेर्नु न बाफ्रे, जस्तो बाइकवालाको उड्छ नि त्यस्तै प्यारासुट। अनि यो आँखामा मेरो के छिरिरहेछ हेर्नु न, कति सानो हुँदै जाँदैछ मेरो आँखा। जति गरे पनि घरमा कति मुख धोइदिए पनि निक्लिएन। अब यसको निकाल्ने आइडिया एउटा मात्रै हो, एकछिन सुत्नुपर्छ अनि सफा हुन्छ। अब झुम्काको काम छ, फेरि ढिलो भयो भने ब्याङ्क बन्द हुनसक्छ होइन, त्यही भएर 11 बजे जाँदैछु आज। आज त बन्द हुँदैन नि सायद, आज त काम गर्नुपर्ने मलाई। फेरि आइसकेँ ब्याङ्क पुगिसकेँ। आज चाहिँ काम हुन्छ हुँदैन, हे भगवान् काम होस्। थुक्कारे जिन्दगी, म त के भयो के भयो भनेर पुरा दिमागमा टर्चर दिइरहेको थिएँ। भरे त एक सुक्को छैन मोबाइलमा, त्यही भएर एक्सपायर भएको रहेछ मोबाइल ब्याङ्किङ चाहिँ, अनि त्यही भएर कार्ड पनि ब्लक भएको रहेछ। अब त्यसमा पैसा हाल्नुपर्छ एकाउन्टमा, अनि आफै खुल्छ अरे, 300 रुपियाँ काट्छ अनि खुल्छ अरे। भिखारी सोच्दै हुन्छ होला। अब चाहिँ म जान्छु घर, के गर्नु होइन, काम पनि सिद्धियो, केही कामै छैन। नानीलाई खानेकुरा लगिदिन्छु। एउटा भेस्ट किन्नु मन छ मलाई, गएर खोज्छु अब। सो म चाहिँ प्यान्ट भेस्ट किन्न आएको छु, तर यहाँ टप लिएँ, क्युट टप राम्रो छ। एउटा प्यान्ट ट्राई गर्नु पर्यो अब। जस्तो भेस्ट खोजिरहेको छु त्यसको चाहिँ कलर मैले पाइनँ, सेम भेस्ट चाहिँ छ तर कलर चाहिँ पाइनँ। त्यही पनि प्यान्ट ट्राई गर्छु अब। ऊ होइन नि त ख्यालेको जना हम फोटोमा देखाइलो, ट्राई गरेँ। सो मैले चाहिँ यो प्यान्ट ट्राई गरेँ साथीहरू, कस्तो देखिरहेछ, राम्रै छ नि प्यान्ट चाहिँ। भेस्ट चाहिँ म जस्तो खोजिरहेको छु त्यस्तो चाहिँ छ सेम, बट कलर चाहिँ पाइनँ, कलरै अप्सनमा त्यो हुन्छ कि, तर प्यान्ट चाहिँ मलाई राम्रो लाग्यो। अहिले गर गर। सो अब चाहिँ म भेस्ट पनि ट्राई गर्छु। ए यस्तो खोजिरहेको छु कि म, तर एकदम व्हाइट भयो नि त, मलाई चाहिँ हल्का त्यो अफ व्हाइटवाला चाहियो क्या, घिउवाला, नत्र स्काई ब्लू पनि चल्थ्यो। अनि यो भेस्ट पनि ट्राई गरौँ कस्तो देखिन्छ। यो चाहिँ मेरो प्यान्ट हो गाइस, म चाहिँ यो लगाएर आएको, छु, झुम्का यो, अनि माथिबाट आउटर। सो मैले चाहिँ प्यान्ट लिइसकेँ साथीहरू, जुन प्यान्ट मैले ट्राई गरेँ त्यो प्यान्ट लिएँ। अब चाहिँ भेस्ट यता खोज्न आएको छु अर्को स्टोरमा। अब यहाँ पाएँ भने पाएँ, र एकदम ठुलो स्टोर छ यो पनि। पहिला म कति आउँथेँ, अहिले आउनै छोडिदिएको छु यता।
बाबा किधर हो रे? भेरी बिग सप गाइस, एकदम ठुलो हाम्रो कमल। पहिला म कति आउँथेँ पहिला अनम्यारिड हुँदा, खालि यहीँको रेगुलर कस्टमर। अहिले म उता उताको बनेको छु क्या, त्यही पनि आउँछु कहिलेकाहीँ चाहिँ आउँछु, यस्तो आइ चाहिँ राख्दिनँ, कहिलेकाहीँ चाहिँ आइराख्छु। पेन्ट चाहिँ मैले लिइसकेँ, अब भेस्ट लिन्छु, खोजिरहेको छु त। यस्तो यस्तो टाइपमा हो भेस्टहरू। कता गयो र यहाँको मान्छे? डालो नै छ कति आइक्या। सो मैले भेस्ट पनि ट्राई गरेँ साथीहरू, अब अर्को पनि ट्राई गर्छु। Let's see. यसमा चाहिँ अर्को खालको यो लगाउनु पर्ने इनर, तर मैले अर्को खालको लगाएको छु नि त, त्यो भएर फुल नदेखाएको। अब म अर्को पनि ट्राई गर्छु, अनि कुन लिन्छु त्यो चाहिँ मलाई थाहा छैन अहिले। भेस्ट चाहिँ मलाई जस्तो खोजिरहेको छु त्यस्तो पाइनँ। सो अब फेरि जाँदैछु यहाँबाट पनि निराश भएर। अलिअलि चाहिँ मन परेको थियो, बट दाम मिलेन साथीहरू, त्यही हो। जाँदैछु अब। अब चाहिँ यो लास्ट स्टोर जाँदैछु, त्यहाँदेखि यो चाहिँ साथीको हो कि मलाई बरु नचिनेको मान्छेहरूको दोकानमा बार्गेनिङ गर्न सक्छु कि, चिनेको मान्छे साथीहरूको दोकानमा एकदम लाटी जस्तो लाज लाग्छ कि। सो बल्ल पाएँ साथीहरू भेस्ट, खोजेको त पाइनँ, रोजेको चाहिँ पाएँ। मतलब जस्तो खोजिरहेको थिएँ त्यस्तो चाहिँ थिएन, हल्का अलिकति फरक फरक पाएँ। अब कहिले लगाउँछु त्यो चाहिँ थाहा छैन, बेकारमा किनेर किनेर राख्छु, लगाउने हो कहिले, कहाँ जाने हो थाहा छैन। पेन्ट र भेस्ट किने आज मैले। अब नानीको लागि यहाँ खानेकुराहरू किन्छु कुबेरमा, त्यसपछि घर जान्छु। अब एउटा क्लिप्सहरू किन्छु कुबेरमा, करेन्ट चाउचाउ किने। मेरो बाइकको त्यो चेन किमा लगाउने यो पुरानो भइसकेको छ क्या, एउटा लिम कि क्या हो हैन, बुढा खुस हुन्छ मेरो यो लिएपछि। सो मेरो बाइक चाहिँ एनएस हो नि त, बजाज कम्पनी, त्यही भएर बजाजको यो माला लिएँ मैले चाबीमा झुन्डाउने, मेरो बुढा खुस हुन्छ अब। ल अब चाहिँ नानीको लागि डोनट बिस्कुट किनिदिन्छु, अनि त्यसपछि थोरै कस्मेटिकमा पनि काम छ। बाफ्रे झुम्का आयो भने नि साथीहरू पैसा हुनु पर्यो मलाई, काम त बर्सात हुन्छ कामको, मलाई यति धेरै काम हुन्छ। नानीले एनी टाइम मलाई खालि 5 रुपियाँ 10 रुपियाँको चोको पनि किन माग्दा माग्दा हैरान गरिदियो क्या, त्यही भएर प्याकेटै लगिदिँदैछु। अब हिजो चाहिँ टाइगर बिस्कुट लगिदिएँ, आज कोला लगिदिन आँटेको थिएँ, तर कानमा घाउ भएको छ, फेरि पाक्छ भनेर पाकेकै छ कान, अब झन् धेरै हुन्छ, त्यही भएर कोला माग्दै थियो र नानीले नलगिदिने कोला, अब यही लगिदिने। बिस्कुट घरमा धेरै बिस्कुट छ क्या, त्यही भएर यो क्रिमवाला बिस्कुट मात्र किनिदिएँ। अब जाँदैछु साथीको पार्लर। मेरो साथीले त पार्लर खोलो कि सजिलो, धेरै सजिलो भएको रहेछ मेरो लागि, मतलब रेस्ट गर्न। सब दिन चेलचेलाल मत कता गेलो मन्दिर नै हेल्छु इटहरी हाम्रै लागि खोल्ने चाहिँ कति पार्लर हमर जिराको लागि। काम न काजको झुम्कामा आएर बसिरहेको छु साथीको पार्लरमा। मेरो साथी चाहिँ उता पुरा बिजी छ, नेल्स लगाइरहेको छ उता।
हम नहीं बनाई छु ना, वो किरण बनाई छु।
त्यो केस काट लागे।
हाँ, काम करो।
सो हामी चाहिँ अब नास्ताको लागि यहाँ चटपटेको सामान लिन आएको छौँ। म आफ्नो साथीको छोरीलाई देखाउँछु ल। यहाँ त बाबु हेलो खेदा
प्लेटे दादो कि पानी प्लेट अरे नीलमा वहाँ त प्लेट में जाँदैन।
प्लेट ल बाबु। हाँ दादा नि त प्लेट आएन। ओ नानीले चाहिँ चाउमिन खान्छ, हामी चाहिँ चटपटेको लागि सामान लिँदैछौँ। सो चटपटेको सामान लियौँ, अनि यता नानीले चाहिँ देखा बाबु चाउमिन लियो। ओ हाम्रो फिनिसिङ गाइस नेल एक्सटेन्सनको यसले लाग्छ पोज त्यत्र बरु आदमी के पोज देला सजिलो कि
इटा अच्छा छै।
এটা सजिलो होइ छै।
एकदम सिर लागै छै ओकरो हाथ में।
हमरे और के लगा सिर वाला हाथ डाँगर।
हमरो छौ तर जागल त नहीं जागे छै तर।
हमर मोबाइल पनि गोरा छ न हात, ओकर मोबाइलमा कारी खिटखिटाल छ।
ऊपर लाइट नहीं भरल छै ने ओकर।
आइफोनलाई फ्लप गर्दैछ साथीहरू मेरो रेडमीले। सो म चाहिँ घर आइसकेँ साथीहरू, तित्तै बिस्तै पानी परिरहेको थियो, त्यही भएर बाटोमा मैले भ्लग बनाइनँ। पानी परिरहेको थियो, मोबाइल भिज्न सक्छ नि त, जान जाए बट मोबाइल नजाए। गफमा गफमा लागेर यहाँ हेर्नु न 6 बजिसक्यो, अहिले म घर पुगेँ। म यस्तो गफाडी छु नि साथीहरू, मलाई रुक रुक भनेपछि नि म रुकिहाल्छु कि, एकदम गफाडी कुछ ज्यादा है। ल अनि साथीहरू आज मेरो यस्तो घाटाको एउटा सौदा भएको छ नि, के भन्नु तपाईँहरूलाई। जहाँ मैले पेन्ट किनेँ नि, अनि त्यहाँ मैले तपाईँहरूलाई त देखाएँ कि यो टप मैले किनेँ, तर प्राइस चाहिँ भनिनँ होइन। यो प्राइसको चाहिँ यता 120 लेखेको थियो नि त, अनि मलाई डिस्काउन्ट गरेर वाह 100 रुपियाँमा दियो होइन। अनि यही फेरि उता राजेश फेन्सीमा 100 रुपियाँ, हल्का डिजाइन फरक छ, तपाईँहरू पनि भन्न सक्नुहुन्छ कि डिजाइन फरक छ। यो यसमा मोती अलिकति ठुलो छ होइन, अनि यसमा चाहिँ हल्का सानो खालको छ नि त। अनि 50मा किनेँ मैले यो राजेश फेन्सीमा। म फेरि यस्तो मान्छे हो नि, मलाई महँगो पऱ्यो भने अरू ठाउँ त्यही सामान सस्तो पऱ्यो म फेरि किन्छु, यस्तो पागल मान्छे हो। अनि एउटा अझै सामान किनेँ अर्को कस्मेटिकमा गएर, अनि यही सेम जुन 100मा मैले लिएँ सेम डिट्टो एकदम फोटोकपी भनौँ न, यही टपै थियो त्यो पसलमा। अनि मैले जस्ट जाँच्नको लागि मैले सोचेँ नि त, अब राजेश फेन्सीमा यो ठुलो मोती हुनुको कारण कि 50 लियो कि यसको प्राइस होला 100 होइन, ठगेन होला मलाई भनेर मैले बस जाँच्नको लागि कति हो यसको, अनि 60 भन्नुभयो, 50मा चाहिँ आउँछ। हे भगवान्, यहाँ मलाई यस्तो रिस उठ्यो नि त्यहाँ, यतिसम्म कसरी ठग्न सक्छ मान्छेले ल भन्नु त। 80 लिएको भए ल त पनि 30 रुपियाँ बढी, 70 लिएको भए 20 रुपियाँ बढी, 100 रुपियाँ लियो 50को सामानलाई 50 रुपियाँ धेरै मलाई लियो ल भन्नु त। दुई जोडी एक जोडी आउने मलाई एउटा मात्रै फुट्किया आएको छ, यो सेम टप 50 अरू ठाउँमा पनि। यस्तो रिस उठिरहेको छ नि मलाई, जहाँ पेन्ट किनेँ मैले त्यहीँ। यस्तो भोक लागिरहेको छ नि साथीहरू मलाई, भुजा सुजा मलाई मन पर्दैन, चटपटे चटपटे बर्गर जस्तै। 50 रुपियाँमा 3वटा आयो प्याकेटमा। मेरो मम्मी ड्याडी चाहिँ उता मेजबानी जानुभयो, मेरो लागि भात कसैले पकाइदिएन। सो अब म अघि करेन्ट चाउचाउ किनेको त्यो चाउचाउ अनि यो रातको डिनर मेरो, यो खाएर पानी खान्छु पेट नटार्न। मलाई यस्तो हाँस उठिरहेको छ नि साथीहरू अहिले। म चाहिँ अहिले म्यासेन्जर फेसबुक चलाइरहेको थिएँ होइन, अनि म्यासेज आयो हेलो दिदी भनेर, अनि रिप्लाई गरेँ नि त। अनि के गर्दै हुनुहुन्छ, यतिकै बसिरहेको छु भनेर मैले भनेँ। अनि मलाई एउटा हेल्प चाहियो भनेर भन्यो कि उताबाट। अनि मैले सोचेँ अब मलाई प्राय फेसबुकमा भन्ने भनेकै दिदी लाइक गरिदिनु, रिपोस्ट गरिदिनु, कमेन्ट गरिदिनु, फलो ब्याक दिनु भनेर गर्छ नि त मलाई प्राय फेसबुकमा। त्यही सोचेँ मैले, त्यही त भन्छ होला। अनि मैले त्यो पनि भने कुन हेल्प, अनि के भन्दो रहेछ, 10 रुपियाँ ब्यालेन्स हालिदिनु न काम छ अरे। हे भगवान्, अचम्म लाग्यो मलाई रे। अचानक म्यासेजमा सुरुकै 3 लाइनको च्याट, 3 लाइन के भन्नु, जस्ट 3 वर्डको च्याटिङमा 10 रुपियाँ माग्छ मलाई। अनि मैले रियाक्ट गरिदिएँ क्या उसको म्यासेजलाई। अनि मैले भने मलाई चिन्छौ, कसरी माग्न सक्यौ त पैसा मसँग? अनि भन्छ अँ चिन्छु, कसरी, टिकटकमा हेर्छु तपाईँलाई अरे। हे भगवान्, मलाई टिकटकमा कतिजनाले हेर्छ, मलाई लाखौँजनाले हेर्छन्, सबले मलाई 10-10 रुपियाँ हाल माग्यो भने म के भिखारी हुँदिनँ, हँ, कङ्गालपति हुँदिनँ म? अचम्म अरे टिकटकमा हेरो अब मलाई चिन्छ, अब त्यो पैसा माग्छ अब चिनो भने म त चिन्दिनँ नि, म किन हालिदिनु त 10 रुपियाँ?
ल भन्नु त। बा हामी त चिनेको मान्छेलाई पनि माग्न सक्दिनौँ होइन, कस्तो अप्ठ्यारो लाग्छ कहिले नमागेको। टिकटकमा पङ्खा नै खोल्छ एकदम हावा भएछ टिकटकमा। ल भन्नु त साथीहरू, म किन हाल्दिनँ ल भन्नु त। मलाई त टिकटकमा कतिजनाले चिन्छ यसरी यसरी पैसा माग्नु राम्रो हो ल भन्नु त। त्यो अब काम लाग्यो होला होइन, एकदम जरुरी काम छ होला, साथीभाइ त हुन्छ नि तिनीहरूको। नचिन्ने मान्छेलाई टिकटकमा मलाई हेर्छ अरे, त्यहाँबाट पैसा माग्नु राम्रो होला भन्नु त। मलाई त अलिकति पनि मन परेन है यस्तो बेहोरा चाहिँ, आफै लाज के, मलाई नै लाज लाग्यो। अब म जस्तै कतिजनालाई म कतिजनाको टिकटक हेर्छु ल भन्नु त। पैसा माग्यो भने अब फ्रेन्ड लिस्टमा फ्रेन्ड रिक्वेस्ट आयो भने त एक्सेप्ट गरिन्छ होइन। मसँग कतिजना फ्रेन्ड हुनुहुन्छ फेसबुकमा, अब म टिकटकमा हेर्छु तपाईँलाई, मलाई हालिदिनु त एकदम काम छ भन्न लाज लाग्दैन ल भन्नु त। अजिब यार, अचम्म लाग्यो मलाई, हाँस पनि उठिरहेछ अनि हल्का हल्का आफै इम्बेरेसमेन्ट पनि फिल भइरहेछ आफै। अब नानी यहाँ हेर्नु न सुत्नै मानेको छैन, यहाँ भोकले यहाँ मुसा चुहा कुदिरहेछ मेरो पेटमा, कतिखेर म चाउचाउ पकाउनु कतिखेर खानु, दिमाग खराब। सो मेरो रातिको डिनर साथीहरू, चाउचाउ पकाएँ, चाउचाउ थोरै भात छ, भात पनि ल्याम कि क्या हो, मुछेर खान्छु। भात र चाउचाउ फेरि मलाई यस्तो टेस्टी लाग्छ नि साथीहरू, के भनौँ, सब तरकारी र फेल गर्छ यो तरकारीले। र भात लिएर आउँछु, चाउचाउ खान्छु ल बेबी। म पनि चपस्टिक किन्नु पर्यो एउटा, अनि चपस्टिकले ट्राई गर्छु खान नुडल्स। अलिक रिल्सहरूमा हेर्छु कि चपस्टिकले अलिक धेरै नै मिठो लाग्छ कि क्या हो, खाँदा हेर्दा त एकदम मिठो लाग्छ। Hey guys, welcome back once again. फेरि पनि मेरो नेक्स्ट डेमा, तर म चाहिँ आज भ्लग चाहिँ कन्टिन्यू गर्दिनँ। सोचिरहेको थिएँ भ्लग हल्का सर्ट बनेको छ नि त, अनि मैले सोचिरहेको थिएँ आज पनि कन्टिन्यू गरेर अनि हल्का लङ बनाएर अनि पोस्ट गर्छु। तर मेरो तबियत खराब भयो आज, पेट दुखिरहेछ। अब पेट सोच्नुहुन्छ होला के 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 खाएर, त्यस्तो पेट होइन मेरो, अब गर्ल्स प्रब्लम पिरियड भएको छु नि त, अनि त्यो कारणले मलाई चाहिँ पेट दुख्छ क्या। तिन दिन दुख्छ, फर्स्ट सेकेन्ड थर्ड दिन, सुरुको दिन सेकेन्ड दिन चाहिँ अलिक ज्यादा नै दुख्छ, तेस्रो दिन चाहिँ हल्का कम जस्तो। त्यो कारणले आज म सुतेर मेरो अघि अहिले पनि सुति नै रहेको थिएँ, अनि भ्लग कम्प्लिट गरौँ भनेर उठेर भिडियो बनाउँदैछु। सो म चाहिँ भिडियो कन्टिन्यू गर्न सक्दिनँ साथीहरू, सो तपाईँहरूसँग बिदा लिन आएको छु, नरिसाउनु होला तपाईँहरू, म सन्चो भएर फेरि भ्लग गर्ने नै छु। सो आजको लागि चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.